इन्डियाको उत्तर प्रदेशमा रहेको आगराको यो ठाउँ हो। लाइफमा फर्स्ट टाइम चाहिँ छिर्दैछु यो ताजमहल। कस्तो छ ब्रेकफास्ट आज? दिल्लीको एउटा ठाउँमा यो समस्या यो ड्रेनेजको भनेर संसारभर सबैतिर हुन्छ, कुनै नौलो कुरै होइन। Hello, hi, namaste and welcome to my channel. Today is the one of the excitement moment of my life because I am in India, Delhi, and I am going to Taj Mahal, Agra. And with me today, Jitu is here, Wanda is here, and our driver Bhaiji is along with us.
Mohan.
Fortunately or unfortunately, आज यस्तो पानी परिरहेछ कि दिल्लीको सारा यो पुरा गर्मी सबै यसले चाहिँ हटाइदिएको छ। हामीले हिजोसम्म कुरा गर्दै थियौँ कि एसीवाला गाडी चाहिन्छ है हामीलाई भनेर, अब चाहिँ अहिले आएर एसी पनि अफ गर्नुपर्ने अवस्था छ, तर अफ त गर्नु पर्दैन, तर टेम्परेचर एकदम प्लिजेन्ट राम्रो छ। दिल्लीको ट्राफिक एकदमै राम्रै गरेछ जस्तो लाग्छ। यदि राइडमा आएको भए के हालत हुन्थ्यो होला। यहाँ जहिले पनि दिल्ली आएको यसो विचार गर्ने कि मोटर बाइक कसैको मागेर अथवा हायरमा लिएर घुम्नुपर्छ जस्तो लाग्ने। पानीले गर्दाखेरि पनि होला सायद त्यो ट्राफिक यस्तरी भइरहेको।
पानीले गर्दाखेरि, पानीले एकदमै टाढो टाढो छ, कोही पनि नजर आउँदैन।
अल्छी लाग्दो यो डरलाग्दो जाम, कम त जाम हो बाफ, एक घन्टा भइसक्यो। बिस्तारै लसक लसक।
डिजिटल इन्डियामा टोयलेटै छैन।
अनि बाटोमा एउटा नेपाली गाडी पनि देखियो, मैले भिडियो खिच्न त भ्याएन, यो फोटो चाहिँ एक दुईवटा खिच्न भ्याइयो। यमुना हाइवे रे यो होइन, नाम एकदम सुनेको, तर जतिको सुन्यो त्यतिको चाहिँ छैन रहेछ। बाटो अलिक बम्पी छ, गुजाङ गुजुङ गुजाङ गुजुङ घ्याचघुच घ्याचघुच। ओभर स्पिड गर्न अलिकति गाह्रो छ। ओभर स्पिड भन्दाखेरि अब 100भन्दा माथि नाग्दाखेरि अलिकति हल्लाउने खालको देखिन्छ बाटो। कि त्यस्तै अब गाडी पनि त्यस्तै चाहियो अथवा बाइक पनि त्यस्तै चाहियो, अथवा साधारण गाडीहरूलाई चाहिँ अलिकति गाह्रै छ। यहाँ राम्ररी देखाएको छैन, यो चाहिँ बाइकको रेसिङ ट्र्याक। बाटोमा कुकुरहरू। यमुना हाइवेको यो चाहिँ प्रायः चाहिँ इन्टरनेटहरूमा खुब देखिन्छ, बाइकर्सहरू खुब गुडिरहेको हुन्छ। Bombay to Delhi, Delhi to Bombay होइन, कोही चाहिँ आगराबाट यताउता। तर बिचमा अलिकति हल्लिएर दिल्ली टु लखनऊ, लखनऊ पनि हो र यो बाटो, लखनऊ पनि रे, दिल्ली लखनऊ आगरा।
दिल्ली।
यो चाहिँ हाम्रो गाडी। यो ठाउँको नाम के अरे हो?
यो ठाउँको नाम चाहिँ थाहा भएन, ढाबा चाहिँ होलिडे मसला।
ट्रक राम्रो लाग्यो, एसयुजीको डिम्याक्स। सिक्किमबाट आएको नेपाली मान्छेहरू रहेछ, त्यहाँको चाहिँ नेपाली बोल्ने रहेछ। उनीहरूको एकजना राइडरलाई चाहिँ भेट्न पाएँ मैले, भिडियो त खिच्न पाएन, नेपाली बोल्दो रहेछ, हाई हेलो गरेर हात मिलाउने मौका पाएँ मैले। यो पनि त्यो सँगै आएको जस्तो लाग्छ यो एसके।
गार्ल्यान्ड।
कितना आगरा तक का आना जाना।
जगह का नाम क्या है भाई जी?
आगरा हाईवे ये है।
नहीं नहीं, ये जगह, इस जगह का
सब आगरा है।
जेवर, जेवर, जेवर। निन्द्रा लाग्यो, निन्द्रा।
सुते क्या?
अलिकति अलिकति सुते।
हाँ? भाइ नि सुते? मत हुने हो भने सिद्ध्याउँछ कि सबै।
सकाउँछ।
आगरा पुग्यो। जलमग्न छ जताततै।
यत्रो पानी सबै माथि आकाशबाट झऱ्यो। नबनाओस् भनेर होइन।
पुरा त्यस्तो भयो।
सबै मानिसको एउटा ड्रिम हुन्छ र यो ठाउँमा आउने। म पनि धेरैचोटि इन्डिया आएँ होइन, तर लाइफमा फर्स्ट टाइम चाहिँ छिर्दैछु यो ताजमहल।
ताजमहल समाएको बनाएको हो।
हेलो।
हेलो आगरा। त्यो जमानामा चाहिँ ताजमहल बन्ने, अहिलेको जमानामा एउटा अब धरहरा नबन्ने,
अनि पहिला पहिला
घरको धरहरा पनि ढल्ने कस्तो हो कि।
होइन इन्डियामा भूकम्प भने आएको छैन होला कि, त्यही भएर। साउन्ड ओ त्यो बेलाको।
छोरीले चाहिँ उसले जेल हालिदिएको क्या। त्यतिखेर पुरै अब आर्थिक मन्दी टाइपको नै भयो।
स्वच्छ भारत।
पुरै पैसा ताजमहल
यो खोलाको नाम के हो यो?
यमुना नदी।
यमुना नदी, बलुवा नदी, यमुना नदी नि बलुवा नदी।
यमुना नदी। त्यहाँ ब्ल्याक ताजमहल बनाउन ट्राई गरेको ठाउँ रे। अनि यो पछाडिको वाइट ताजमहल।
ए यसमा एउटा
धरहराभन्दा त सानै रहेछ। बस्नुहोस्। अब यो शारजाको हिस्ट्री तपाईँहरू आफै खोजेर हेर्नुहोस् विकिपिडियामा, गुगलमा, युट्युबमा। अहिलेको लागि bye bye Sharjah, bye bye Taj Mahal.
मेरे हिसाब से निकलाओगे अपनी चलाओगे बताओ।
राठौर।
On the way back to Delhi now. अहिले बज्यो साँझको 6:15 नेपाली टाइम। पानी चाहिँ राम्ररी परेछ।
केटी मात्र चाहिँ एक्लै क्र्याकलेस हुन सक्छ।
कहाँ हो कहाँ हो थाहा छैन। यो यमुना एक्सप्रेस इन्डियाको र भारतको यमुना एक्सप्रेस युपी उत्तर प्रदेशको बिचमा कहाँ हो कहाँ हो।
एक्सप्रेसको हाइवे।
देशमा त पहाड हिमालहरू देख्न पाउँथ्यो, यहाँ त हिमाल पहाड भने त केही पनि देख्दैन, फाँटै फाँट जताततै। सिधा उडेर गयो भने कहाँ कहिले ठोकिन्छ थाहै हुँदैन ग्लाइड गरेर।
सुन्नुहोस्,
कुल मिलाएर ताली।
त्यो त्यत्रो टाढाको रापले उसको ऊ हुन्छ।